दर्शकवृन्द, आज हामी यो अवस्था उहाँहरूको यो आन्दोलन जो भूमि सम्बन्धी एउटा स्वर्गद्वारी गुठीको जग्गाहरू भोगचरण गरिसकेपछि उहाँहरूले नपाइसकेपछि यहाँ काठमाडौँसम्मको धरनालाई चाहिँ हामी यहाँ हेरिरहेका छौँ। हामी यहाँ प्रत्यक्ष उहाँहरूसँग कुराकानी गरिरहेका छौँ। हजुरको शुभ नाम, हजुरको परिचय, कहाँ ठाउँबाट र यो के को लागि आन्दोलन,
हजुर, मेरो नाम बुझाउने चौधरी हो। मेरो ठेगाना उपमहानगरपालिका वडा 2 पलासे गाउँ।
अनि खास समस्या के हो? तपाईँले चाहिँ सरकारबाट भएको कुरा तपाईँहरूले चाहिँ जग्गाहरू नपाएको अवस्था हो या तपाईँहरूले चाहिँ माग गरे अनुसारको जग्गाहरू के भोगचरण गर्न पाउनु भएको छैन?
हजुर, हाम्रो पहिल्यैबाट पुस्ता पुस्तामा जोतखन गर्दै आएको हाम्रो बाउबाजेको जग्गा हो। त्यही जग्गाको अधिकारको लागि हामीले आएका छौँ। अनि सरकारले सुनिदिएको छैन। यति हाम्रो 38 दिनसम्म भइसक्यो। हाम्रो यहाँ र्याली नारा धरना बस्न लागेको अझैसम्म हाम्रो सुनवाई केही पनि भएको छैन। हामी एकदम पीडितमा छौँ। यस्तो मौसममा बसिराखेका छौँ। बुढाबुढी पनि आछौँ, सानो बच्चाको आमा पनि आछौँ। हामीलाई एकदम दुःख छ, पीडित छ। हामीलाई के गर्ने होला? सरकारले हामीलाई हेरेकै छैन, हाम्रो पीडा दुःख बुझेकै छैन। के गर्ने होला? हामी यति दुःखमा हामीले परेको छौँ। हामीले यस्तो पीडामा छौँ। हामी
तपाईँहरूको दाङ जिल्लाका नेताहरू हुनुहुन्छ, उहाँहरूले केही खालको कुराहरू गर्नुभएको छैन? यहाँ आएर तपाईँहरूसँग भेट्ने अवस्थाहरू के छ कि छैन तपाईँहरूको?
आउनु भएको छैन, कोही पनि आउनु भएको छैन। हाम्रो अघि कोही पनि आफ्नो मन्तव्य कुरा कोही पनि गरिदिन आउनु भएको छैन। हामीलाई
यो जग्गा तपाईँहरूले चाहिँ भोगचलन गर्ने तपाईँहरूको चाहिँ माग लाल पूर्जा चाहियो भन्ने खालको तपाईँहरूको सशक्त माग हो होइन? यो नपाए खण्डमा चाहिँ तपाईँहरूको के गर्ने अवस्थामा छ अहिले?
सकेसम्म त अब हाम्रो अधिकार भएर आछौँ, दिनै पर्ला भने जस्तो हाम्रो माग पुरा गरिदिनुहोस् भन्न खोजेका छौँ हामी। हाम्रो अरूको जग्गालाई हामीले मागेको छैनौँ। हाम्रो आफ्नो बाउबाजेको जोतभोग गरेको जग्गाको अधिकार मागेका छौँ। कसैको हामीले नयाँ ठाउँ मागेको छैनौँ। हाम्रो बसीबास त्यहीँ छ। हाम्रो 3 पुस्ता बितिसक्यो। हाम्रो जोतभोग गरेको जग्गा हो भन्दै।
कति वर्ष भयो तपाईँहरूले त्यो तिरेको, कति सालदेखि तिर्नु भएको छ, याद छ?
हजुर, त्यो थाहा छैन। तिर्न लगाएको त तिरेको त पहिल्यैबाट 3 पुस्ताबाट तिर्दै तिर्दै आयौँ। अब यही वीरेन्द्रको पालोमा त्यहाँबाट रोकथाम भएको छ।
ए, त्यहाँदेखि तपाईँहरूले पाउनु भएको छैन यो जग्गाहरू।
हजुर,
यो जो यो देखिएको छ होइन, यो तपाईँहरूको चाहिँ तिरेको हो या के मोही कर तिर्नु भएको हो?
जग्गा पनि पाउनु भएको छैन। यो मोही पूर्जा, यो अब मोहीको पूर्जा हो भन्छौँ हामी त लेखा पढेका छैनौँ के र अब कस्तो के हो।
हस्, धन्यवाद हजुरलाई।